यो चाहिँ अलिकति मेरो गुनासो के भनौँ, आफ्नो आफ्नो विचार हो, तपाईँहरूको राय सुझाव के छ। तर अब यो मन्दिरभित्र छिर्नको लागि पनि 30 रुपियाँ तिर्नु भनेको चाहिँ अलिकति होइन। म चाहिँ के छ तिम्रो विचार?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अलिक है, अब पुल तर्नु मन्दिर छिर्नै पैसा लाग्नु थाल्यो भने त गाह्रो भइहाल्यो नि होइन। अब आशिका दिदीको खाँचो परे जस्तो छ होइन।
मजा आया।
अनि यता हुनुहुन्छ हाम्रो सर उमेश, उहाँको इन्टरभ्यू लिँदैछु मैले आज। यो हाम्रो माइक्रोफोन देख्दै हुनुहुन्छ होला तपाईँहरूले।
प्यारी समझ गई।
स्वागत छ।
खोइ सिट welcome.
Hindi क्या से आ गया?
ये के बोले भाई?
कार्टून से हेरी मेले, तुझे हिंदी नहीं आता है, नेपाल बोलता है तू।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
सो हे गाइस, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। र आज चाहिँ धेरै दिन पछाडि म भ्लगमा जोडिरहेको छु। अनि अब कति धेरै भयो नि त भ्लग नबनाएको पनि। सो आज चाहिँ हामी हाइकिङ जाँदैछौँ, अनि त्यसैले भ्लग पनि बनाउँदैछौँ। अब चाहिँ फेरि म निरन्तरता दिनेछु भ्लगमा। यो बिचमा चाहिँ मेरो इक्जामहरू थियो, त्यही भएर मैले खासै भ्लगहरू बनाउन पाइनँ। अनि त्यसपछि अब चाहिँ फेरि मैले स्टार्ट गर्दैछु भ्लग बनाउनुको लागि चाहिँ। अनि गाइस होइन, यस्तै हो, आज चाहिँ हामी पाइलट बाबा जाँदैछौँ। अहिले चाहिँ म ठ्याक्कै घरबाट निस्केर टक्क हामी यहाँ राधे राधे अगाडि जाँदैछौँ। अनि हामी त्यहाँ सबैजना चर्चमा भेला भएर चाहिँ, अनि चर्चमा भेला भइसकेपछि हामी फेरि त्यहाँबाट हाम्रो यात्रालाई सुरु गर्नेछौँ। अनि मैले चाहिँ हाइकिङ जानुको लागि भनेर अब यो क्याप पनि लिएर आएको छु। अनि अब यस्तो टक्क लगाइदिनु पऱ्यो नि त होइन। अनि लगाइदिएर चाहिँ टक्क जाएर चाहिँ अब जाडो जाडो छ, जाडो चाहिँ गएकै छैन। अहिले चाहिँ भक्तपुरतिरको जाडो चाहिँ अझै पनि उस्तै छ। सो गाइज, भिडियोलाई हेर्दै गर्नु होला, हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ म यो राधे राधेको ट्रायल सेन्टरको अगाडि आइसकेको छु। यो 17 तलाको घर। अनि म चाहिँ यहाँ मुनिबाट हिँडिरहेको छु गाइज। अनि अरू दाईहरू चाहिँ बिहानै गइसक्नुभयो, अनि म चाहिँ अहिले भर्खरै उठेर अनि जाँदैछु क्या। यत्तेरिका यस्तो क्या मिठो सपना देखिरहेको थिएँ, निदाइराखेको थिएँ। अनि फोन आएको पनि थाहै पाइनँ। दाईहरूले थुप्रैचोटि फोन गर्नुभएछ। अनि त्यस पछाडि चाहिँ उठेर हिँडिहालेँ म। अहिले पनि धुवाँ धुलो त्यत्तिकै छ भक्तपुरमा चाहिँ। यो गाडीको धुवाँ धुलो चाहिँ फेरि उत्तिकै छ, हल्का घाम लागिरहेछ गाइस आज चाहिँ। धुवाँ धुलो भनेको उस्तै छ। यो गाडीहरूको आवाज दिक्क लाग्छ मलाई यहाँ त। म यो रोडमा हिँड्नु जस्तो झ्याउ लाग्छ नि, झ्याउ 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 भएर पनि होला। अनि त्यही पनि अब सहनै पऱ्यो भने जस्तो भएर अब हामी गइदिइरहेको छौँ अगाडि। अहिले चाहिँ म यहाँनिर यो नेप्से म्याक यो फोहोरहरू जम्मा गर्ने भेला पार्ने फाल्छ नि त यहाँ, त्यहाँ आइपुगिसकेको छु। अनि हाम्रो चर्च चाहिँ अलिक अगाडि छ उहाँ। अनि हामी त्यहाँ भेला भएर चाहिँ आज फेरि जाने हाम्रो सरसल्लाह चाहिँ भइरहेछ गाइज। अनि घाम लागिरहेछ हल्का अहिले चाहिँ। अनि सबै ठिक छ गाइज होइन। तपाईँहरूको के छ? मेरो त अब एकदमै चलिरहेछ यस्तै जिन्दगानी। भ्लग नबनाएको त कति धेरै भयो क्या। अनि यसो बनाऊ भनेर त्यहाँ पुरै पुलमा चाहिँ दुईवटा केटाहरू जस्तो फोटोसोटो हान्दै रहेछ। यो हनुमन्ती खोला यति धेरै फोहोर छ नि गाइज, आमा यस्तो गनाउँछ नि, बाफ रे बाफ, के भन्नु यो गनाउनेलाई। मेरो त नाकै पुरै त्यो बाँचिएर पनि त्यो बास्नाले पुरै यस्तो बाङ्गो बनाइदिन्छ क्या, यस्तो गनाउँछ नि। यतापट्टि म त्यताबाट आएको, त्यता 17 तले, अनि यता यो बाटोबाट चाहिँ म अहिले यहाँसम्म आइसकेँ। यहाँ चाहिँ फोटो पुरै फोटो खिच्दै रहेछ भाइहरू चाहिँ। सो अनि म चाहिँ अगाडि जाँदैछु। अनि तपाईँहरूले यो खोला यति धेरै फोहोर छ नि, ए त्यस पछाडि म हिँड्छु जहिले फेरि मेरो यसैमा बाटो पर्छ क्या, यसैमा बाटो पर्छ। अनि यति धेरै फोहोर छ नि यो खोला त भन्नै नपर्ने गरी। हामी चाहिँ यहाँ चर्चमा आएको थियौँ। अनि चर्चबाट चाहिँ अब हामी खानासाना खाएर हामी हाइकिङको लागि चाहिँ अगाडि बढिसकेको छौँ। आज हामी जाँदैछौँ पाइलट बाबा, दाईहरू अगाडि हुनुहुन्छ।
यता पछाडि म छु, महेश भाइ यता छ, अनि पछाडि भाउजूहरू हुनुहुन्छ। अनि सो आज पनि मलाई लाग्छ महेश भाइले मलाई केही भ्लगहरू बनाउनु चाहिँ हेल्प गर्नेछ भन्ने मलाई लागिरहेछ। फेरि लजाएको हेर न, कहिलेदेखि लजाउनु थाल्यो हो तिमी त यार, मस्किँदैछौ त। अहिले हामी फेरि चर्चबाट फेरि यो 17 तले यहाँनिर, किनभने गाडी चाहिँ यहीँबाट चढ्नुपर्ने हुन्छ नि त, त्यही भएर फेरि हामी यहाँ आइपुगिसकेको छौँ। अनि अब हामी यहाँबाट चाहिँ गाडी चढेर जानेछौँ। सो गाइज, अनि हामी जाँदैछौँ गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि अब हामी आइसकेको छौँ। सृष्टि यता छ, अनि उता उयो हुनुहुन्छ, अनि हामी यता छौँ, महेश बाबु बोकटी। सो गाइज, अब हामी यहाँनिर कहाँ कुन ठाउँमा आइपुग्यो भनिदेऊ त महेश भाइ? सूर्यविनायकमा आइसक्यौँ हामी। यहाँबाट यो आकाशे पुलबाट पारी जाँदैछौँ। पछाडि हाम्रो भाउजूहरू हुनुहुन्छ, अनि त्यसपछि म यता, महेश भाइ र म। सो गाइज, आज अहिले चाहिँ हामी यहाँ सूर्यविनायकमा आएर चाहिँ गाडी पर्खिरहेको छौँ। यता हाम्रो दाईहरू हुनुहुन्छ। अनि के छ भने अब हिँडेर जाने भनेको थियौँ, फेरि के हिँडेर जानु, ट्याक्सीमा गइदिउँ भएर चाहिँ अनि हामी यता सबै बसिरहेका छौँ। सो अहिले चाहिँ हामी ट्याक्सी चढिसकेको छौँ। हामी हिँडेर जाने भनेको थियौँ, फेरि हिँडेर चाहिँ गयौँ न। अहिले चाहिँ हामी ट्याक्सी चढिसकेको छौँ र अनि हामी चाहिँ अब सिधै पाइलट बाबा जाँदैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ।
एलिया।
भाइ क्या बात कर रही थी?
तुम क्या बात करती भाई?
तुमको हिंदी कैसे आ गया? हिंदी कैसे आ गया?
कार्टून से हेरी एमएलए, तुझे हिंदी नहीं आता है, नेपाल बोलता है तू।
हाँ, मेरे को थोड़ा थोड़ा आता है। तुमको क्या इतना बढ़िया आता है क्या? तुमको भी नहीं आता है?
तू बढ़िया बबल नहीं आता है, अली अली मबल रहता है और तुम्हारा हिंदी अली अली आ रहा है।
तुमको तो अच्छा नहीं हिंदी, तुमको अच्छा नहीं है, तुमको बोलना नहीं आता है।
मुझे बोला था तुम्हारा हिंदी सिखा देगा मैंने।
तू बोलो कैसे कैसे बोलते हैं?
तुम कैसे बोलेगा हिंदी से बोलेगा तू?
राम्री राम्री लड़की को क्या बोलते हैं हिंदी में?
तू रामले लतिका तू ओह ओह करेगा।
खूबसूरत लड़की भन्न,
पूरा लड़की क्या करता है तू? बेटा की खाता है?
नहीं खाता है। भाई आप खाते हैं कि नहीं खाते हैं?
नहीं खाता, तू खाते है।
मैंने खाते नहीं बोला, ऐसे खाते, खाना खाते, खाना खाते हैं बोल रहा हूँ मैं।
तू खाते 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 खा नहीं खाते, नहीं खाते।
नहीं खाते?
हाँ
आज खाना खा कर आया कि नहीं आया?
नहीं आया।
क्या खाना क्या खा के आए हो तू?
तू रूह के पात खा कर गया।
रुख का पात खा के आएगा।
हाँ तू
तो बात ऐसा था।
खाना खा के आया भन,
एक गाना सुना दो भाई।
मुझे दाना चाहिए, दाना खाने का।
थम्ची थम्ची भन।
तुमको गाना गाना आता है कि नहीं आता है?
तुझे गाना गाना खा जाएगी तुझे।
अहिले चाहिँ हामी अब त्यहाँबाट यहाँसम्म आयौँ ट्याक्सीमा। अनि त्यस पछाडि अब हामी पाइलट बाबा चाहिँ त्यहीँ हो, अलिअलि देखिँदैछ टुप्पा त्यो सेतो मन्दिरको पारी चाहिँ त्यो अलिअलि देखिरहेछ। हामी आइसकेको छौँ। अनि म यता छु, जङ्गलमा हिँड्नु मजै भइरहेछ। अब हामी यहाँदेखि हिँड्दै हिँड्दै जानेछौँ। सो अघि बढ्दैछौँ गाइज। अनि यता हाम्रो दाईहरू हुनुहुन्छ अगाडि। अनि यो बाटो चाहिँ अहिले यस्तो बिगारेछ क्या पहिरोले, हेर्नु न गाइज, यो पिच त यस्तो भत्काइदिएछ अनि मरा महेश भएर छ। तर भ्यू चाहिँ त्यस्तो राम्रो देखिएको छैन आज, किनभने खै धुम्म धुम्म धुस्से कुहिरो के केले गर्दाखेरि। सो अब हामी जाँदैछौँ। सो फाइनली गाइज हामी पाइलट बाबा आइपुगिसकेका छौँ। अब हामी अलिकति तल जानेछौँ, त्यहाँ मन्दिरहरू छ। मान्छेहरू त यति धेरै अब भिडभाडै रहेछन्। जे होस् आज छुट्टी पनि हो नि त, त्यही भएर मान्छेहरू छुट्टी पनि मनाइरहेको होला। अनि हामी पनि आइदिइसकेका छौँ। सो गाइज फाइनली, अनि आज अब छुट्टी भएको कारणले गर्दाखेरि पनि होला मान्छेहरू अलिअलि चाहिँ यसो आइरहेको रहेछन्। अनि हामी पनि आइपुग्यौँ। यहाँ एउटा खै यो अब मन्दिर मस्जिद के भनौँ के रहेछ। अनि यहाँ एउटा ठुलो दुर्घटना भयो, सिस्टीमा यहाँ लडिन्। सो गाइज अहिले हामी पाइलट बाबाको यहाँ मन्दिरभित्र छिरेका छौँ। अनि हामी पहिला आउँदा चाहिँ अब टिकट सिस्टम थिएन, अहिले चाहिँ अब टिकट लगाएर के के गरेको छ होइन। यस्तै हो नेपालको अब मान्छेहरूले के गर्छ भने मन्दिरभित्र छिर्न पनि पैसा लाग्छ, जे गर्नभित्र पनि पैसा लाग्छ। अनि हामी पहिला आउँदा पैसा सोइसा पनि केही तिरेको थिएन, अहिले चाहिँ पुरै पैसा सोइसा लिँदो रहेछ, टिकट काट्दो रहेछ। सो गाइज त्यही पनि अब किन के होला र त्यस्तो त हामीलाई खासै गुनासो त छैन, तर अब नयाँ रुल्स होला 72 सालदेखि चाहिँ भन्दै थियो, तर 72 सालभन्दा हामी भर्खरै अस्ति नै 79 सालमा आएर पनि आएको थियौँ, खासै त्यस्तो चाहिँ हामीलाई केही पनि लागेन। सो अब हामी यहाँबाट चाहिँ हल्का दृश्य अवलोकन गर्न पाइन्छ, अरू त केही पनि होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ,
यतातिर जुम गरेर हेर्नु है।
आउन सक्नुहुनेछ, तर पहिले त्यस्तो राम्रो चाहिँ खासै छैन। जस धार्मिक स्थल हो। अनि पछाडि अब तपाईँहरूले देख्न सक्नुहुनेछ, हामी पनि यता डुली हिँड्दैछौँ। अनि अब तपाईँहरूलाई यहाँनिर देख्न सक्नुहुनेछ यो को मान्छे हो त्यो चाहिँ मलाई थाहा भएन, यहाँ लेख्या होला,
को हो?
यहाँ लेखेको छ सोमनाथ पोखरेल।
ए कति राम्रै रहेछ नि
केटी मान्छे हो कि केटा मान्छे? केटी मान्छे होला।
केटी हो।
यता पनि घन्टी सन्टी झुन्डाइदिइरहेछ। जे होस् तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यताभित्र चाहिँ गौतम बुद्धको उयोहरू रहेछ, के भन्छ सेवा गर्ने ठाउँ होला, ध्यान केन्द्र। प्रत्येक शनिबार खै के के लेखिएको छ, ध्यान केन्द्र प्रत्येक शनिबार 8 बजीदेखि दिउँसो 2 बजीसम्म खुल्ला रहनेछ भनेर लेखेको छ।
पालेर
हत्तेरिका। अनि भाइ र म चाहिँ अब यतातिर डुल्दै थियौँ, माथि नै हुनुहुन्छ दाईहरू चाहिँ, अनि हामी यताबाट फर्किँदैछौँ। सो गाइस होइन, अब कति भयो मैले भ्लग नबनाएको त धेरै नै भएको थियो जस। अनि अहिले चाहिँ यहाँनिर यसो अलिअलि बनाइदिइरहेको छु। आज चाहिँ हामी पाइलट बाबा आइदिएको हुनाले यहाँभित्र चाहिँ के छ भन्नाले फोहोरै फोहोर रहेछ, केही पनि छैन गाइज। अनि अब हामी चाहिँ हेर्दैछौँ यता यता के के रहेछ भनेर। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। यो चाहिँ अलिकति मेरो गुनासो के भनौँ, आफ्नो आफ्नो विचार हो, तपाईँहरूको राय सुझाव के छ। तर अब यो मन्दिरभित्र छिर्नको लागि पनि 30 रुपियाँ तिर्नु भनेको चाहिँ अलिकति होइन। मसँग के छ तिम्रो विचार?
हान्यौँ आशीलाई त।
अलिक है, अब पुल तर्नु मन्दिर छिर्नै पैसा लाग्नु थाल्यो भने त गाह्रो भइहाल्यो नि होइन। अब आशिका दिदीको खाँचो परे जस्तो छ होइन। अनि हामी अब तल घुमेर पनि आइसक्यौँ यहाँ माथि।
Where are you Ashika दिदी?
अनि आज चाहिँ छुट्टी भएर होला सायद, अनि मान्छेहरू पनि अलिकति धेरै नै आइराखेको छ। सो हामी अब यतै डुल्दैछौँ, यता हामी 30 रुपियाँलाई म्यानेज गरिरहेको छौँ बसेर।
गुरु
सो अब विचार गर्नु न गाइस, यस्तो भित्र मन्दिरभित्र अरे यसरी क्रिकेट खेल्ने, यो के क्रिकेट खेल्ने ठाउँ जस्तो लाग्छ यिनीहरूलाई। यो लापरवाही हेर्नु न, लापरवाही गाइस, यस्तो गरिरहेछ, फुलहरू रोपिरहेछ, अब क्रिकेट खेलिरहेछ।
स्टेडियम।
अहिले चाहिँ हामी त अब निक्लिसक्यौँ, उता मन्दिरबाट चाहिँ बाहिरबाट आइसक्यौँ। अनि अब हामी बाहिर निस्क्यौँ, हामी यता मासतिर जाने निर्णय गरिरहेको छौँ यो नयाँ ठाउँमा।
सो फाइनली हामी अहिले घ्याम्पे डाँडामा आइसकेको छौँ। यो घ्याम्पे डाँडाको होटेल भइहाल्यो। यता तलतिर उहाँ पनि घुम्न ठाउँ नै पिकनिक स्पोट छ भने अहिले चाहिँ हामी माथि घ्याम्पे डाँडाको लागि जाँदैछौँ, किनभने यहाँ माथि चाहिँ घ्याम्पे डाँडा छ, त्यहाँ घ्याम्पा बनाएको छ एउटा, त्यही भएर घ्याम्पे डाँडा भनेको। अहिले चाहिँ राम्रो देखिँदैन त्यो, यताउति हिमाल पनि यहाँबाट चाहिँ दामी देखिन्छ क्या, थुप्रोवटा हिमाल देखिन्छ, तर अहिले चाहिँ हिमाल देखिएको छैन किनभने धुस्यो लागिरहेछ।
जिरे गड काट्यो।
गाइस यो के को फुल हो कमेन्टमा बताउनु ल, तपाईँहरूलाई थाहा छ भने। कस्तो दामी फुल हो, कस्तो राम्रो देखिया, ओभरै दामी देखिया छ क्या गाइस। यो फुल हेर्नुहोस् न, हेर्दा चाहिँ आरू आरू जस्तो देखिन्छ तर ओभरै दामी देखिया छ गाइस।
होइन नि आएछ कि यो।
हामी घ्याम्पे डाँडामा आइपुगिसक्यौँ, त्यहाँ माथि त्यो देखिएको चाहिँ घ्याम्पा, त्यही भएर यसलाई घ्याम्पे डाँडा भनेको। सृष्टि कस्तो भइरहेछ?
हजुर
राम्रो भइरहेछ छैन?
राम्रो भइरहेको
हिँड्नु कस्तो मजा आइरहेछ? मजा छ कि?
ए अगाडि अगाडि।
अनि अब हामी यो घ्याम्पा भएको ठाउँमा आइपुगिसकेको छौँ, त्यही भएर यो घ्याम्पा चाहिँ एउटा घ्याम्पे डाँडा भनेर त्यही भएर यहाँ घ्याम्पा राख्यो। यो घ्याम्पे हो, घ्याम्पो। तपाईँहरूले यो घ्याम्पोलाई देख्न सक्नुहुनेछ गाइस। हामी घ्याम्पे डाँडामा आइसकेका छौँ। सो अहिले चाहिँ हामी यो घ्याम्पे डाँडाको पिकनिक स्पट, यहाँ चाहिँ पिकनिक खानको लागि स्पट टक्क धेरै नै राम्रो छ। बच्चाहरू विद्यार्थीहरू आज छुट्टीको कारणले पनि धेरै आएको छ। हामी पनि यतातिर आएर घुम्दैछौँ, अहिले हेर्दैछौँ वरिपरि। सृष्टि कस्तो फिलिङ्स आइरहेछ, कस्तो भइरहेछ तिमीलाई?
राम्रो।
हिँड्न मजा आइरहेछ? र हामी यता आएको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यहाँ मौसम खुलेको भए चाहिँ एकदम राम्रो दामी देखिन्थ्यो, तर अब यो मौसम त्यति धेरै नखुलेको कारणले त्यस्तो राम्रो चाहिँ देखिया छैन। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। स्वरमा गर्जन्छन् है दलको सवारीमा, येशू एक दिन आउँछन् है। बन्धुलाई साथमा लानलाई, आफ्नो यादलाई साथमा लानलाई, छ तपाईँलाई मेरो भ्लगमा, केही बोलिदिनुहोस्।
केही
कस्तो भयो हाइकिङ, तपाईँलाई कस्तो लागिरहेछ?
कस्तो कस्तो
यहाँबाट चाहिँ गाई चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ पाइलट बाबा अलिकति मुनिबाट एकदमै बवाल भ्यू देखिन्छ। अनि यतापट्टिबाट मलाई यता पछाडि भ्यूसँग एकदमै राम्रो बवाल देखिन्छ। अहिले चाहिँ हामी सो फाइनली माथिबाट चाहिँ झरिसकेको छौँ। यहाँ तल अरूहरू कतिजना बाइक स्कुटीमा जानुभयो, हामी चाहिँ अब हिँड्दै नै झर्ने भन्ने सोचमा थियौँ, अनि हामी हिँड्दै नै आइरहेछौँ। त्यसरी हामी यहाँ आइपुगिसकेको छौँ गाइज। बवाल भइरहेछ, धेरै पछि हिँडेर होला, रमाइलो फिल मजा पनि आइरहेछ।
धमला कमला
अहिले चाहिँ हामी गाइज यहाँ अगाडि यो पानी ट्याङ्कीमा आइपुगिसकेको छ। त्यहाँभन्दा अगाडि पानी ट्याङ्की छ, त्यहाँदेखि हामी उता जानेछौँ। अरू कोही कोही चाहिँ गुडेर गइसक्नु भयो भने हामी चाहिँ दुई खुट्टाले गुड्दैछौँ अहिले। सो पछाडि हुनुहुन्छ हाम्रो भाउजू दाईहरू, अनि यता हुनुहुन्छ हाम्रो सर उमिस। उहाँको इन्टरभ्यू लिँदैछु मैले आज।
मै
यो हाम्रो माइक्रोफोन देख्दै हुनुहुन्छ होला तपाईँहरूले। यो माइक्रोफोनको साथमा म पत्रकार हुन लागेको गाउँले केटो, निशान ब्लग गाउँले केटो, मेरो युट्युब च्यानल तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
खोइ सिट welcome welcome भनेपछि thank you भन्नु पऱ्यो, सिटै छैन त।
यो ल माइक्रोफोन तिमीले पक्रिने, मैले यता माइक्रोफोन पक्रिदिने मान्छे पनि भेटाइसकेको छु।
क्ल्याप एभ्रिवान। म घोच्छ।
तपाईँ सरू, तपाईँको नाम सरू,
क्वेसन सोध्नुहोस्। हजुर
अनि तपाईँको कास्ट
हजुर। ए म मगर हो, म मगर।
मगर। तपाईँ कसरी मगर हुनुभयो? म गर्छु भनेर मगर हुनुभयो क्या?
हजुर सधैँ म गर्छु। I do, I do, yes I do.
तपाईँ मगर हुनुमा कतिको गर्व गर्नुहुन्छ?
दुई बोरा
दुई बोरा। तपाईँलाई मगर भाषा आउँछ?
आउँछ।
त्यसो भए भनिदिनुहोस् त, तपाईँलाई स्वागत छ भन्दाखेरि मगर भाषामा।
कुला welcome आउँदैन।
तपाईँ राम्रो हुनुहुन्छ भन्दाखेरि
You looking beautiful.
यो मगर भाषामा कहिलेदेखि आउन थाल्यो? यो त इङ्ग्लिस होइन र?
तपाईँ नि बुझ्नु हुँदो रहेछ, धन्यवाद। के भन्छ इङ्ग्लिस भाषा आउँदैन, खोइ के भन्छ, आउँदैन मगर भाषा आउँदैन।
इसे भर्मी त महागाडु भर्मी भनेको त के भने अब?
अब
म भन्छु,
भन्नुहोस् तपाईँ।
सृष्टिजी चाहिँ हुनुहुन्छ आज हाम्रो यो मेरो माइक्रोफोन उहाँले समाइदिइरहनु भएको छ, उहाँलाई पनि स्वागत छ मेरो ब्लगमा। ल अब भन्नुहोस्, तपाईँ मैले सुनेको थिएँ कता कता तपाईँहरू एकदम राम्रो गीत भजन गीत गाउनुहुन्छ भनेको।
म समात्छु।
तपाईँले गलत सुन्नुभएछ। तपाईँले गलत,
तपाईँ मैले यस्तो मेरो कानले गलत सुनेको हुनै सक्दैन।
तपाईँको कान सफा गर्ने बेला भएछ।
तपाईँको यो भिडियो बेचेर म पैसा कमाएर यसको प्रचार गर्ने।
भन्ने छु म अर्को के अरे म पनि युट्युब च्यानल खोलेर भन्छु कि मेरो भिडियोबाट पैसा कमाएर धनी भएको भनेर।
यो माइक्रोफोन तपाईँहरूले देख्दै हुनुहुन्छ, यो डन्ठा होइन, यो माइक्रोफोन हो। र मेरो साथमा हुनुहुन्छ सरू मगर। तपाईँ सरू मगर चाहिँ कुन मगर पर्नुभयो?
हजुर म राणा मगर परेँ।
राणा मगर।
हजुर
तपाईँ राणाहरूको शासनकालको मगर हो कि क्या हो?
मेरो हजुरबा चाहिँ हुनुहुन्थ्यो, म चाहिँ होइन।
ए अनि तपाईँ यो क्याप चस्मा लगाइरहनुहुन्छ नि, यसको विशेषता?
के भन्नु विशेष, चस्माले मान्छे हेर्नु पर्यो, क्यापले घाम छेल्नु पर्यो,
अनि अहिले त घाम लागेको छैन त
नखोलौँ होला।
तपाईँको?
तपाईँले नि लगाइरहनु भएको छ, भनिदिनुहोस् न त विशेषता।
मेरो चाहिँ अस्ति मैले कपाल काटी मागेँ, सानो सानो खोलिदिनु भनेको ख्वात्त ख्वात्त खोल्दैछ त्यो हजामले। अरूको अगाडि गएको, भाइ तिमीलाई त गुन्डा जस्तो देख्यो भन्यो। अनि मलाई यो लुकले खासै नसुहाएको कारणले गर्दाखेरि अब कपाल काट्यौँ भने फेरि काठमाडौँमा 200 रुपियाँ लिइहाल्छ। 200 रुपियाँ भनेको त।
म काटिदिन्छु त फ्रीमा।
त्यसो भए तपाईँको सैलुनमा म आउन चाहन्छु, कृपया तपाईँको लोकेसन दिनु होला।
मेरो चाहिँ सैलुन चाहिँ छैन है, घरमा ल्याएर कैँची ल्याएन घाम घुम पारेर एउटै बाँकी नछोडेर काट्नु फ्रीमा।
ल हस् त, धन्यवाद। तपाईँको एकदम अमूल्य समय हाम्रो लागि दिनुभयो, तपाईँलाई एकदमै धन्यवाद छ।
मैले दिन चाहेको त थिइनँ, जबरजस्ती मागेको हो।
तपाईँले त्यस्तो भनिदिनु भयो अहिले आएर, मैले तपाईँलाई जबरजस्तीकरण गरेँ, त्यस्तो गरेँ,
जबरजस्ती समय मागेको हो।
मैले तपाईँलाई त्यस्तो जबरजस्ती गरेँ, त्यस्तो जबरजस्ती।
Praise the Lord.
अब तपाईँले के कानुन लाउन चाहनुहुन्छ मलाई?
जबरजस्ती होइन, मैले बोकेर हिँडेको लट्ठीलाई माइक्रोफोन बनाएर।
ल लिनुहोस्, मैले चाहिँ उहाँलाई यो गिफ्ट स्वरूप आज यो माइक्रोफोनको डन्ठा चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु।
ए
मेरो कार्यक्रममा आइदिनु भएको धन्यवाद तपाईँलाई।
म आएको थिएँ, बाटोमा भेट भएको, बोलाएको थिएँ होइन है।
हस् त धन्यवाद तपाईँलाई। ल लास्टमा एउटा कुरा भने आजको हाम्रो यो सेखाइनाले गरेको यो स्पोन्सर गरेको हाइकिङमा तपाईँलाई कस्तो महसुस भयो?
Welcome. हाइकिङ भन्दा धेरै मलाई के लाग्यो भने हाम्रो माथि घ्याम्पे डाँडामा चाहिँ एकदम राम्रो गोस्पल भयो। छेउको मान्छेहरू एकदम आशिषित हुनुभयो, ठुलो कुरा हो।
पवित्र आत्माको अगुवाईमा
पवित्र आत्माको अगुवाईमा एकदम राम्रो गयो क्या।
अन्य भाषाहरू बोले।
खाजा खाँदा अन्य भाषाहरू बोल्नुभयो, खाजा खाँदा खाँदा एकदम दुईजनाले पवित्र आत्मा आउनुभयो होइन, परमेश्वर बोल्नुभयो, खुसी लाग्यो। हामीले पनि केही कुराहरू सिक्न पाएका छौँ। Thank you.
हस् त धन्यवाद।
आजको भिडियो चाहिँ म यतातिर व्यवस्थापन गरिन्छ अनि घर आइसक्यो। अहिले चाहिँ अब हामी अनि अब नेक्स्ट भिडियोमा ब्लगमा फेरि हामी जोडिनेछौँ। नयाँ चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नको लागि चाहिँ नबिर्सिनु होला गाउँले पारामा है त गाइज।